म त कस्तो अनकन्सियसै भएँ। अनि सोच्दा सोच्दा अब घरमा भन्न नसक्ने। अनि त्यसपछि एक दिन राति 12 बजे पपी डुलाउन गएको थिएँ। अनि त्यो दिनमा त सायद त्यो माइन्डले गरेर होला, स्याडोहरू देख्न थालेपछि त्यो दिन भोलिपल्टबाट त त्यो हरर मुभीहरूमा हुन्छ नि, त्यस्तै स्याडोहरू देख्न थालेँ। मलाई त्यो थाहा थियो त्यसको रिजन, होइन घरमा कसरी भन्ने, अब आफैलाई थाहा छैन, आफैलाई लेस्बियन बाइसेक्सुअल के हो थाहा छैन, अब स्ट्रेट केटी हो केटीसँगै बिहे गर्नुपर्छ भन्ने हुन्छ नि। अनि त्यसपछि पछि 6 महिना जति त बेडमै बसेँ। अब आफू त नर्मलै हो भए पनि अलिकति कस्तो लाग्ने कि अवेरनेस नभएको भएर, ज्ञान नभएको भएर पनि होला, मैले गरेर मेरो परिवारलाई दुःख आउने हो कि त्यस्तो ऊ आउने कि मेरो मम्मीले त्यस्तो स्ट्रगल गर्नुभयो, म किन यसरी बिग्रेको होला जस्तो। त्यो पहिला सबैजनाले बिग्रेको हो, अबनर्मल हो, अबनर्मलै भन्छ नि त अहिले पनि। अनि त्यसपछि एक दिन मम्मीलाई भनेँ, अनि भन्दाखेरि त आँसु आयो भरभर्ती, मेरो केही गल्ती छैन यसमा, म यस्तो भएको पनि होइन, अब मेरो यस्तै हुन्छ, म के गर्नु, यत्रो वर्ष भइसक्यो मैले लुकाएको, अब म सक्दै सक्दिनँ, मलाई त अब जति नै केटातिर हेऱ्यो भने केही पनि आउँदैन जस्तो लाग्यो। अनि त्यही भने। अनि मम्मीले त्यस्तो होइन होला, साथी सङ्गतले होला पनि भन्नुभयो। अनि साथी सङ्गतले हो भने मैले साथीहरू खोजे हो, साथीहरू मबाट आएका होइनन्, पाठेघर केही भएर गए नि हुन्थ्यो नि, म त मेन्स नभए नि हुन्थ्यो नि, म त केटासँग बिहे गर्न नपरे नि हुन्थ्यो नि जस्तो चाहिँ पहिल्यैबाट लाग्ने। दिमागमा त धेरैचोटि आएको, गएको पनि हो, 12-13 चोटि गएर फर्केको। कस्तो डर लाग्ने कि म लेस्बियन भनेपछि मलाई दुर्व्यवहार गर्लान् कि, म देखेर हाँस्लान् कि, त्यो त्यतिखेर त कसैलाई पनि थाहा थिएन। अहिले पनि डक्टरहरूबाट गएर अनि के अरे हजुरको पार्टनर छ भनेर सोध्यो भने नै भने स्योर हो भनेर त्यतिखेर सोध्नुहुन्छ नि त केही प्रब्लम भयो भने। अनि म लेस्बियन हो भन्यो भने अलिकति अर्कै अचम्म पर्नुहुन्छ कि नै, त्यो त फेरि फेरि चाहिँ गरेन किनभने दुईजना केटी, अब सबैजनाले आमा यस्तो माया गर्ने साथी नै हुन्छ र, यति केयर गरेर दुईजनालाई एकअर्काको सबै डिटेल्स थाहा, त्यस्तो साथी त हामी नै बनाऊँ न।
मान्छेहरूले जस्तो तपाईँहरूको सम्बन्धलाई चाहिँ बेस्ट फ्रेन्डको रूपमा लिइरहनु भएको छ।
हजुर।
तपाईँले भन्नुभएको छ खुल्ला रूपमा हामी त जोडी हो नि भनेर?
म त जोडी हो, मैले केटीसँगै बिहे गर्ने अनि जिस्किएको भन्नुहुन्छ। अब त्यही अब शिक्षा अलि राम्रो दिने। हाम्रोमा त अब एलजिबिटिक्युआई समलिङ्गी महिला पुरुषको पेज आउने बित्तिकै त्यो फर्काइहाल्नुहुन्थ्यो, त्यसको बारेमा त्यति बुझाउनुहुन्थेन। अनि त्यसपछि अब साथीहरूले नि अलिकति कोही फेमिनाइन केटा भयो भने जिस्काउने, अब त्यो जिस्काएपछि आफू पहिल्यै डराउने के, अब म भने त मेरो नि भोलि यही हाल हुन्छ भनेर। अब त्यसरी साथीहरूलाई परिवारले नै आफ्नो बच्चाहरूलाई ज्ञान दिएको भए, शिक्षकले नि यस्तो है भनेर स्ट्यान्ड लिइदिनु भएको भए चाहिँ सुरुमै हामीले भनेर हामी अब राम्ररी नै स्कुल जान्थ्यौँ।
त्यसो पनि भन्नुहुन्थ्यो। जस्तो एक्जाममा कुनै क्वेसनहरू आउँथ्यो योसँग सम्बन्धित प्रश्नहरू कुनै आउँथ्यो तपाईँहरूले एक्जाम दिँदाखेरि?
हजुर, एउटै 12मा मात्रै आयो।
12मा आएको थियो। याद छ तपाईँलाई त्यो प्रश्न के थियो भनेर?
त्यो समलिङ्गी महिला भनेको के हो भनेर आएको थियो। मैले त 3 पाना लेख्थेँ।
त्यो
म त कस्तो एक्साइटेड भएको कि हजुर।
त्यो क्वेसनले।
अनि त्यसपछि ए मैले त लेख्थेँ मजाले, सर नि अचम्म पर्नु होला,